भित्रको सकेर अहिले चाहिँ बाहिरको प्लास्टर पनि निकै धेरै सकिसक्नु भएको रहेछ।
त्यो चाहिँ टोपी जस्तो एउटा सानो फिनिसिङ बनाउँछौँ क्या यो तिनटैको उसमा। अहिले त रडहरू निक्लेको छ नि हाम्रो सिधा खालको।
त्यो छजी कि के भन्छ नि दाइ, त्यो के हो? हजुर। अब यस्तो छ है यहाँ।
पत्र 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 रह्यो, एक लेयर त्यसरी जमियो। अनि अलिक फेरि 2-4 दिनमा फेरि अर्को कलरको आयो। अनि त्यस पछाडि चाहिँ पिलर हामीले चाहिँ यस्तो राख्ने यहाँ, ए बिम चाहिँ राख्ने यता।
ए बिम तेर्सो होइन त?
तेर्सो बिम राखेपछि यो डिस्टेन्स पनि छोटो हुन्छ।
हजुर।
साथ साथ पोस्ट भन्दैनौँ कि त्यो कमान्ड पोस्टमा चाहिँ के हुन्छ, त्यो फोनबाट सिग्नलहरू दिने, के छ कसो छ भन्ने।
आज चाहिँ म गाेर्खा चौतारा यता पछाडिबाट जानु पर्यो है, यहाँबाट जान्छु। अगाडिबाट त प्रायः गइ नै राख्छु नि त। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ कुच्चो घारी छ, कुच्चो टन्नै है। यहाँबाट जान्छु, के काम हुँदैछ, को को हुनुहुन्छ उहाँहरूसँग कुराकानी पनि गर्नेछु। प्लास्टरको काम बाहिर प्लास्टर हुँदै रहेछ है, भित्रको सक्नु भएको थियो है। यस्तो छ है बाटो चाहिँ अहिले, यो चाहिँ अर्ग्यानिक बाटो, यो बाँस उहाँहरूले रोप्नु भएको हो भने। ल यति राम्रो भइसक्यो। ल प्लास्टर बाहिर प्लास्टर धमाधम हुँदैछ। यस्तो छ। यो चाहिँ तीन समूहको इतिहास राख्ने ठाउँ। यसरी यहाँ दुईटा तयार भइसकेको छ, एउटा पर छ। ल बाहिर भित्रको सकेर अहिले चाहिँ बाहिरको प्लास्टर पनि निकै धेरै सकिसक्नु भएको रहेछ। यो कोर्नु भएको छ। यो कोरेको चाहिँ किन भन्दा चाहिँ यहाँ चाहिँ टाली बस्नेछ। यस्तो छ है। म पर जान्छु। ल बाटोको अवस्था चाहिँ यस्तो छ। यहाँ पनि चाहिँ ट्याक्क बनाइसक्नु भएको छ। ल अहिले चाहिँ यहाँ गोपाल दाइ हुनुहुन्छ। ल नमस्कार दाजु।
नमस्ते बहिनी, नमस्ते।
ल अहिले धमाधम होइन दाइ?
अहिले चाहिँ तपाईँको फलामको काम पनि सुरु भयो।
हजुर।
अनि यता अब हाम्रो चाहिँ यताको कन्स्ट्रक्सनको फिनिसिङको काम हुँदैछ।
ए अब यता यो बाहिर प्लास्टर होइन?
यो नाली बन्दैछ होइन, अनि यता प्लास्टर पनि गर्दैछौँ।
हजुर।
यो चाहिँ टाइल टाँस्नुको लागि रेडी गरेको क्या। यहाँ चाहिँ हामीले टाइलहरू टाँस्नु, यहाँ चाहिँ टाइलहरू टाँस्नुको लागि रेडी गरेको।
ए यो कोर्नु भएको छ नि तपाईँहरूले त्यो चाहिँ।
अनि तपाईँको नाली चाहिँ अब तपाईँको खासमा अलिक भित्र गर्ने भनेको अब बनाउनु सकिएन कि, अनि त्यसलाई यो बाहिर बाहिर अलिकति बाहिर गरेर चाहिँ मिलाएको, किनभने सबैतिर फेरि बराबर मिलेको देखिनुपर्छ नि त, त्यही भएर क्या तपाईँको।
ए यो ड्रेनको काम अब लगभग सक्नु भएको कि के छ अब यसको?
होइन, ड्रेनको त अहिले त लेआउट मात्र हो। अब यो मुनि ढलान गर्नु बाँकी छ, त्यसपछि वरिपरि प्लास्टर हाल्नु बाँकी छ, अनि त्यसपछि फेरि यो बाहिर चाहिँ तपाईँको चिल्लो पारेर प्रेस गरेर तपाईँको यहाँ चाहिँ हामीले मान्छे हिँड्ने बाटो बनाउने क्या तपाईँको।
ए यहाँ पेटी पनि बन्छ?
हो त्यसो। तपाईँको यहाँ चाहिँ मान्छे वरिपरि हिँड्नु मिल्छ होइन।
ओहो,
हामीले चाहिँ अब यो मान्छे यताबाट पनि हिँड्यो भने चाहिँ तपाईँको यो वरिपरि पनि अब हुन्छ नि त, वरिपरि पनि मान्छेले हेर्नु मिल्यो, केही ड्यामेजहरू पनि मर्मत गर्नु पनि सजिलो भयो होइन।
हो हो हो।
हो त्यसको लागि पनि ठाउँ चाहिँ निकालेको तपाईँको।
र अबको काम भनेको यो छानाको के को हुँदैछ दाइ?
हजुर। छानाको सुरु गऱ्यौँ। यो कर्नर गार्डनको छाना र रेलिङ हो।
हजुर हजुर
अनि तपाईँको यो चाहिँ अब आज फर्स्ट भएको कारणले गर्दा चाहिँ उहाँहरूले पहिलो छाना बनाउँदै हुनुहुन्छ, त्यो चाहिँ अलिकति टाइम लाग्छ क्या सुरुको चाहिँ, त्यसपछि त्यसको आधारमा अरू अरू चाहिँ गर्दै जानुहुन्छ उहाँहरूले।
हजुर। ल भनेपछि अब यो कर्नर गार्डनको छाना, पहिलो छाना, छाना चारवटा होइन त दाइ कि कसो?
हजुर हजुर, पहिलो गार्डन। हजुर, चार कुनामा।
चार कुना, चार कुनामा चारवटा छाना, यो सँगै पर ट्याकटिकल गार्डनको काम पनि हुँदैछ।
हजुर,
अब यो प्लास्टर सकेपछि हाम्रो यता यो मिस्त्री टिमहरू चाहिँ के गर्नुहुन्छ?
प्लास्टर चाहिँ हाम्रो यहाँ भर्याङहरू छ होइन, अनि अगाडि गेट बाँकी छ।
हजुर।
अनि यो बिचको खुकुरीको बाँकी छ कि त्यो सकेपछि चाहिँ मोटामोटी कन्स्ट्रक्सन काम चाहिँ सकिन्छ तपाईँको।
हो हो, लगभग होइन धेरै नै अब यो हामीले देखिरहँदा अब टाली त आएको छैन होइन, अब टाली आएपछि त्यो टाल्ने काम त भइहाल्छ।
हजुर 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 अँ
अहिलेको सन्दर्भमा चाहिँ अब यो तिनवटा समूहको इतिहास राख्ने ठाउँ होइन, प्लास्टर धमाधम हुँदैछ, एउटा पर बाँकी देखिन्छ।
हजुर अँ हजुर त्यो चाहिँ बाँकी, अरू त प्रायः अब आजै सकिहाल्नुहुन्छ उहाँहरूले।
हजुर,
त्यसपछि यसको माथि चाहिँ टोपी जस्तो एउटा सानो फिनिसिङ बनाउँछौँ कि यो तिनटैको उसमा। अहिले त रडहरू निक्लेको छ नि हाम्रो, सिधा खालको हुन्छ छजीहरू पनि सामान्य हुन्छ, 4 इन्ची अल्गो आउँछ, सट्ट मजाको फिनिसिङ हुन्छ त्यसमा चाहिँ।
त्यो छजी कि के भन्छ नि दाइ, त्यो के हो? हजुर, ए सामान्य सामान्य सिधा। अब भनेपछि त्यो बिचको भागमा चाहिँ हामी यो क्रसको खुरी छ नि दाइ, त्योमा चाहिँ के गर्छौँ, त्यो अहिले गरिराख्नु भएको छ।
हजुर हजुर। अब यहाँ चाहिँ हाम्रो त्यो दाताहरूको नाम लेख्ने ठाउँ हो कि, त्यसलाई अलिकति टाइम लाग्छ। अनि यो माथि चाहिँ तपाईँको हाम्रो अब ढलान गर्दै गर्दै लान्छौँ हामी। अहिले चाहिँ हाम्रो क्यालकुलेसन चाहिँ हामी 14 फिट अल्गो बनाउँदैछौँ कि
ए दाताहरूको शिला,
होइन, ऊ खुकुरी राख्ने ठाउँ चाहिँ 14 फिट अल्गोमा।
ए हाइट, हाइट
दाताहरूको शिला त हामी मान्छेभन्दा 1-2 फिट मात्र अल्गो हुन्छ।
ए माथि जाँदैन, माथि जाँदैन, तर क्रसको खुरीको चाहिँ हाइट होइन हुन्छ।
हजुर जाँदैन। हजुर हजुर हाइट हजुर हजुर
बाहिरबाट हेर्दा नै होइन त्यसलाई चाहिँ बाहिर मजाले देखिने नै हुन्छ होला।
हजुर हजुर
अब यहाँ हामी देख्न सक्छौँ यो बाहिर पनि होइन, यो भित्रीको काम भयो, यो बाहिरहरू पनि तयार छ।
हजुर।
अब यहाँ आउँदै चाहिँ के के गरिने हो?
यहाँ चाहिँ हाम्रो एउटा त्यो सानो चौतारी, ब्रिटिसको सानो चौतारी यहाँ हुन्छ नि त, त्यसैलाई यहाँ तयार गर्दैछौँ।
हजुर, एउटा होइन त, एउटा।
सिङ्गापुरको उ त्यहाँ भइहाल्यो, अनि इन्डियाको पर हुन्छ।
हजुर,
अनि यहाँ चाहिँ हाम्रो बाटो बनाउँदैछौँ। अहिले चाहिँ यो अलिकति सम्याउनको लागि यतिकै मिलाइरहेछ, पछि यहाँको हाम्रो त्यो उता जाने बाटो त छँदैछ, त्यो त हामी त्यसलाई कन्टिन्यू गरिहाल्छौँ।
र अहिले यहाँको काम भयो ट्याकटिकल गार्डनमा चाहिँ।
ट्याकटिकल गार्डनमा ऊ माटो निकाल्ने, त्यो हाम्रो बिचको जुन सेड बनाउने छ नि त्यसको माटो निकाल्ने, सफा गर्ने, त्यही काम मात्रै हुँदैछ अहिले त तपाईँको
हजुर, त्यहाँ चाहिँ अब
होइन।
हजुर,
अनि मान्छेलाई जानु सजिलो, अनि त्यहाँ अलिकति गुम्सिने ठाउँ भएकोले हावा खेल्ने ठाउँ पनि चाहिन्छ क्या, हौ त्यस्तोहरू गरेर गर्दैछौँ त्यो चाहिँ।
तर बन्ने चाहिँ भयो, बन्ने नै भयो होइन दाइ?
बन्छ बन्छ हजुर बन्ने।
अब त्यति राम्रो संरचना तयार गरेर होइन छोडिदिइराख्नु भएको छ।
हजुर
अब त्यहाँ त त्यो त एउटा हो हो
त्यो फेरि ठाउँ पनि राम्रो छ नि त, त्यो धेरै वर्ष अगाडिदेखि चाहिँ त्यो जमेर मजाले एकदम कडा भएको वालहरू छ कि, अनि त्यहाँ केही डर पनि छैन। फेरि पहिलाको पानी ट्याङ्की भएकोले चिसो पस्ने ऊ हुने पनि त्यस्तो डरै छैन त्यहाँ।
हो हो।
अनि त्यसले गर्दा हामीलाई एकदम राम्रो छ त्यहाँ बनाउनको लागि पनि।
र अब सुरुमा चाहिँ त्यसलाई सबै पुरेर टालेर होइन माथि बस्ने ठाउँ मात्रै तयार गर्दै भन्दै हुनुहुन्थ्यो होइन?
त्यसलाई माथि ठाउँको नि हाम्रो डिजाइनहरू भइसक्यो तपाईँको।
ए तयार भइसक्यो लगभग।
हजुर
अब सँगसँगै नै काम गइरहेको छ नि त, यहाँ र उता सँगसँगै काम गएको कारणले गर्दा पनि होइन काम भने जस्तो नै छ होइन दाइ?
हजुर हजुर हजुर। काम त एकदम तपाईँको अहिले हामी रफ्तारमै छौँ भने जस्तै भइरहेछ होइन। अब तपाईँको कहिलेकाहीँ टेक्निकल कुराहरूले अलिअलि अप्ठ्यारो त गर्छ, तर त्यो कुराहरू पनि हामीले त्यस्तो साह्रै बिजोग त बनाइहालेको छैन। जस्तो अब अहिले यहाँ तल बाटो बन्दैछ नि त होइन, त्यो बाटोले हामीलाई अलिकति डिस्टर्ब त गर्छ, तर त्यो डिस्टर्ब भएको टाइममा हामी के गर्ने, कसो गर्ने, कसरी गर्न सक्छौँ भने चाहिँ त्यो पनि सोच्दैछौँ, अहिले नै प्लानिङ चाहिँ गर्दैछौँ।
हो हो, त्यसले गर्दा। र अब हाम्रो यो गाेर्खा चाैतारीको काम चाहिँ यो झरीको समयभन्दा अगाडि सकिन्छ कि के छ दाइ?
अगाडि नै सक्ने प्लान हो। अबको झन्डै तपाईँको हामीले अब 3 महिना हुन लाग्यो होइन।
हजुर,
हामीले अर्को तपाईँको कति 4.5 महिना जस्तोमा चाहिँ सक्नु पाए चाहिँ धेरै राम्रो हो।
अब यो झरी नआए नै होइन यसलाई सबै फिनिसिङ गरेर यहाँ चाहिँ घुम्न आउनेहरू होइन?
झरी नआहिले तपाईँको। त्यो चाहिँ अब सोच हो होइन, तर तपाईँको सक्ने उसमै छु म चाहिँ, कन्फिडेन्टै छु सक्ने चाहिँ होइन।
हजुर, हो हो, टाइम त टाइममै कुदिराख्नु भएको छ।
हामी अहिले त टाइममै कुदिरहेछौँ, टाइममै कुदिरहेछौँ। त्यही अब तपाईँको यो यसको टाइलहरूको प्रोसेसमा अलिक टाइम लागिरहेछ, टाइलहरू आफ्नै बनाउने हुँदाखेरि होइन, त्यो चाहिँ छ।
हो हो, टाली। हजुर।
अरू त तपाईँको त्यस्तो साह्रो डिले चाहिँ भएको छैनौँ हामी।
र अबको काम भनेको मेन भनेको टाली होइन त?
हजुर। टाली चाहिँ अब हामी आफै बनाउनु पर्ने भएको कारणले गर्दा त्यसको चाहिँ अलिकति टेस्टिङहरू धेरैचोटि गर्नुपर्छ कि, हामीले 2-3 चोटि गरिसक्यौँ, अब अझै पनि गर्दैछौँ। अनि अब फेरि एउटा टेस्टिङ गरेर लिएर यहाँ टाइलवालालाई देखाएर होइन पनि गर्दैछौँ, त्यो पनि हामीले त्यसरी पनि गर्दैछौँ तपाईँको।
समग्रमा काम लगभग होइन यहाँको त हुँदैछ।
हजुर
अब टाली भन्ने कुरा होइन अब आफैले तयार गर्दा चाहिँ अलिक गाह्रो नै होइन दाइ?
हजुर।
बरु अरूको ल्याउँदा त छनौट गर्यो होइन, यो त्यो भन्यो ल्यायो, तर यहाँ त आफैले तयार गर्दा त त्यसको अब कसरी मजबुत बनाउने होला होइन, धेरै कुरा भएर पनि टालीमा चाहिँ अलिकति समय लागिरहेको छ भन्दै हुनुहुन्छ।
त्यो त रेडिमेड हुन्छ ल्या। हजुर हजुर, समय त लाग्छ। हजुर।
सकभर अब त रूपै आइसक्यो नि त होइन दाइ?
रुख त धेरै आइसक्यो। अब पहिला त तपाईँको होइन मान्छेहरूले बुझ्दैन थियो नि त, के बनेको कता गोलो कता के होइन।
हो नि, के बनाउनु भएको, कताबाट जाने होइन।
अब अहिले त धेरै बुझ्नुभयो नि त, धेरै बुझिसक्नु भएको छ।
हो, अहिले त धेरै यो पिक्चर हेरेर पनि धेरै थाहा हुन्छ होइन, र यो चाहिँ यो बनाउन खोज्नु भएको है भनेर पनि होइन।
अब गेट बनेपछि छर्लङ्गै हुन्छ त्यसपछि।
हो, अबको पालो भनेको ढोकाकै होला होइन दाइ? अब बाहिर प्लास्टर सकेपछि ढोकाकै छ।
अब गेटतिर लाग्छौँ बिस्तारै। हजुर,
ल धन्यवाद दाजु, यहाँ गोपाल दाईलाई धेरै धेरै धन्यवाद भन्दै हामी यता जाउँ, ट्याकटिकल गार्डनतर्फ पनि जाउँ।
धन्यवाद बहिनी, धन्यवाद।
यहाँ छानाको काममा पनि हुनुहुन्छ, उहाँहरूको आफ्नै टिम छ होइन। आफ्नो टिम भएको कारणले गर्दा पनि सोच्यो भन्दा यति चाँडो काम अगाडि बढिरहेछ होइन। यस्तो छ, धेरै काम भइसकेको छ यहाँ छानाको लागि हुनुहुन्छ। यस्तो छ है, यहाँ तल छाना तयार हुँदैछ। यो कर्नर को लागि चारवटा कर्नरमा चारवटा छाना बस्नेछ। यस्तो छ है। नमस्कार दाजु, सन्चै धमाधम दाजु। अब छाना होइन त दाइ, छानाको लागि होइन? छानाको लागि। ल यस्तो छ। अहिले चाहिँ हामी ए पिल्लर छाना त तल बन्दै गरेको। ए ल, अहिले यो प्राइमर लाउँदै हुनुहुन्छ। यो चाहिँ दह्रो बनाउने काम यस्तो छ है। मेतेरी पुल बनाउने टिम हुनु यसरी। ल अब यस्तो छ है यहाँ। ल अब हामी यता जाउँ। यता चाहिँ डम्बर सर हुनुहुन्छ है। यो माटो चाहिँ यहीँको हो, यति लोभलाग्दो माटो छ होइन डम्बर सर? यहाँ चाहिँ फुल रोप्नको लागि गाेर्खा चाैतारीलाई उपहार यहीँ।
होइन, अरूलाई पनि हो नि, यो मुना नर्सरीहरूमा पनि लान सकिन्छ उब्रियो भने।
ए उब्रियो भने उब्रियो
उब्रियो भने अब यहाँ पनि त्यही माटोकै लागि लोभ लाग्दो छ, अनि त्यही नै गरेको छ।
है। ओहो यहाँ
त्यो हाम्रो जहिले पनि लेयर जोनहरू चाहिँ त्यसरी हुन्छ। एकचोटि त्यो धमिलो पानी आयो, फरक उसले माटो ल्याएर त्यहाँ सेडिमेन्टेसन भन्छ क्या यो चाहिँ होइन।
हजुर हजुर
हाम्रो सगरमाथासम्म नै पत्रे चट्टान छ नि त होइन।
हजुर।
अनि त्यसरी नै यो सेडिमेन्टेसन भनेको चाहिँ पत्र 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 रह्यो, एक लेयर त्यसरी जमियो, अनि अलिक फेरि 2-4 दिनमा फेरि अर्को कलरको आयो भने चाहिँ अर्को पहिरो लड्यो त्यहाँ होइन।
ओहो भनेपछि यो सबै पानीले ल्याएर जमाएको।
त्यही त भन्दैछु। अनि अर्को लेयर आएर फेरि थुप्रियो होइन।
हजुर।
अनि त्यसरी त्यसरी नै बनिने हो नि त लेयर लेयर। यो चाहिँ वानली हाम्रो एलुभियल सोइल पर्छ क्या, तराई जोनहरू यसरी त बनिएको हो त।
हो ए यही गएर होइन त?
सम्पूर्ण यो हाम्रो फिङ्गलहरू पखाल्छ गएपछि नदीले बनाएको मैदानहरू त हो, गङ्गोटिच मैदान भन्छ नि।
ए ए
गङ्गोटिच मैदान अन्तर्गत यिनीहरू नै यसरी बनिएको हुन्छ। तपाईँको बङ्गालको खाडीको बङ्गालको खाडीतिर जति पनि यो एकचोटि रेशमको खेती उत्पादन हुन्थ्यो नि, जति पनि टेक्सटाइलहरूमा, त्यहीँको यो एकदम मलिलो माटोमा उत्पादन भयो क्या यो हाम्रो यो रेशमलाई खुवाउने हाम्रो के भन्छ किम्बुको खेती।
हजुर हजुर। हो
अनि त्यो प्लस त्यो गरेपछि मात्रै यो साँगो माटोमा यस्तो डेभलप हुन्छ क्या।
यो
यो यहाँ धरान वरिपरि कहीँ खोज्दा भेटिन्छ? भेटिँदैन नि यति मलिलो त। पहिला खेतीमा अलिअलि भेटिन्थ्यो, तर खेतीमा पनि त्यति साह्रो होइन, यही हो।
ए यो माटो कहाँबाट यति राम्रो निस्क्यो भन्दा चाहिँ
पोखरीमा चाहिँ पानीले चाहिँ त्यो बगाएर ल्याएको क्या, दह थुप्रेको ट्याङ्कीमा।
यो ट्याङ्कीमा होइन त?
त्यो हाल्यो पोखरी पानी, उनीहरूले अनि वास्ता गर्नु छोड्यो, छोडेपछि हाल्दै गयो, आउँदै गयो, आउँदै गयो, बन्द भयो।
हो हो।
अनि त्यसपछि त्यही पानीको लेयर जो हुन्छ यसरी पऱ्यो। यसको पानीको लेयरमा यो भयो, यहाँ छडा दुलो छ, छडा दुलो छ, अनि यो पानी यसरी आयो।
ए यहाँको हामीले निकाल्यौँ होइन त? हजुर। ओहो ल अहिले मजाले बुझिँदैछ है यहाँ डम्बर सर।
यो त बगेर आएको एकदम मलिलो माटो हुन्छ नि त।
त्यही भएर पो यति राम्रो होइन, यति दह्रो, यो कहाँबाट भन्ने त लागेको थियो, तर यो अहिले आज डम्बर सरले पुरै बुझाइदिनु भयो है।
अब उस्तै लाटाहरू थियो भने के देउताले हालेको भन्थ्यो होला। अब त्यस्तो होइन, यहाँ देउताले कहाँ हाल्छ, यो पानीले हालेको।
देउताले होइन?
अब एउटा यस्तो ढुङ्गा पऱ्यो भने देउता भन्छ, त्यस्तो देशमा जन्मेको छौँ, हात धुनु सिकाउनु पर्ने अनि मुख धुनु सिकाउनु पर्ने, नङ काट्नु सिक्नुपर्ने देश छ अहिलेसम्म। अनि टोइलेट यहाँ गरे भनेर हिजो अस्ति ओडिएफ गरेको कति भयो त होइन? हामी सानोमा जन्मिँदाखेरि यस्तो बाँसको यस्तो तेर्सो त्यो जराको राम्रो यस्तो बेसमा बसेर टोइलेट गर्नुपर्ने गल्लीतिर, अनि बाँसको यस्तो त्यो त्यस्तो रुखको यस्तो तेर्सो हाँगामा बसेर टोइलेट गर्ने खोल्सीतिर, अनि पेटसापमा त्यो टोइलेट गर्नलाई अब अहिले छैन। अनि त्यही अनुसार कुकुरहरू धेरै, इन्भाइरोमेन्ट वातावरणहरू पनि धेरै सरसफाइ भयो।
अब
हाम्रो हिलोले खुट्टा खानु छोड्यो अहिले।
हो हो पहिले हो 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 हो।
पहिला कति चिलाउँथ्यो असार साउनमा, सबै त्यो पात थियो, फरक छ नि अहिले।
र अहिले अब यो यतापट्टिको त पुरै सफा भइसक्यो, अबको यताको चाहिँ के के गरिने?
यसलाई नि यो माटो निकाल्ने अनि एकचोटि सफा गरेर हेर्ने भन्ने प्लान छ पुरै। अनि यो माटो त अस्ति यहाँ पर हाम्रो दिदीबहिनीहरूले यो मौन पार्क बनाउँदा माटो ट्र्याक्टरमा कति ट्र्याक्टर ल्याउनु भयो
पुरै? हो हो हो, फुलको लागि। तर यहाँ नै यति राम्रो छ भनेर थाहा थिएन नि त होइन?
फुलको लागि, त्यो दुबो रोप्नको लागि। यहीँको यति राम्रो छ होइन, त्यसले गर्दाखेरि त यही माटो चाहिँ युज गर्नुपर्छ। पछि यहाँ नि चाहिन्छ नि त फुल रोप्नुलाई।
हो हो, यहाँ अब गाेर्खा चाैतारीलाई चाहियो, त्योसँगै उब्रियो भने अन्य ठाउँ पनि।
गमलामा पनि हाल्न मिल्छ होइन, गमला नि बनाउनु पर्ने छ।
हो हो
यसै माटो भयो भने किन्नै पऱ्यो, अनि मल हाल्यो भइहाल्यो।
हो हो। र अबको कामहरू चाहिँ भनिदिनु न डम्बर सर, अब के के गर्दै हुनुहुन्छ?
यसको काम अब यही हो, यो सफा भयो। अब यहाँनिर ढोका खोलेर उ गर्ने भन्ने छ,
हजुर, एउटा त तयार भइसक्यो। ढोका कहाँबाट खोल्दैछौँ? तयार हुनुभयो तपाईँहरू?
ढोका चाहिँ यता यहीँबाट खोल्ने भन्ने छ।
यो यता हामी उभिएको साइड यतापट्टि।
तर अब मेन सल्लाह गर्नै पर्ने छ त्यसमा चाहिँ। अनि यो माटो निकालेपछि यसको नि टोटली बक्स हेर्ने,
हजुर।
अनि त्यस पछाडि चाहिँ पिलर हामीले चाहिँ यस्तो राख्ने यहाँ, ए बिम चाहिँ राख्ने यता।
ए ए बिम तेर्सो होइन त?
त्यस्तो बिम राखेपछि यो डिस्टेन्स पनि छोटो हुन्छ, 7-7 फुटको हुन्छ क्या त्यसो गर्दाखेरि।
हजुर।
अनि त्यसो गर्दा माथिबाट चाहिँ पुरै रड बुनेर आरसिसी ढलाइ गऱ्यो भने त हाम्रो आँगनै ऊ त्यस्तो त्यो सर्कुलर पाथको जस्तो भइहाल्छ नि।
हो हो। र यतापट्टिको पनि सफा गरिसकेपछि हामी त्यसको लागि फाल्टै ढोका कि एउटै बनाउँछौँ डम्बर सर?
होइन, यो चाहिँ अब अहिलेसम्म केही भनेको छैन, सरसल्लाह गर्नै बाँकी छ नि। यो अहिले पहिला सबै सरसफाइ होस्, सरसफाइ भएपछि अनि चाहिँ त्यस पछाडि यो मेजरमेन्टहरू नक्सा आइसकेको छ।
त्यसलाई चाहिँ सरसफाइ।
त्यस पछाडि यसको मुनिको उँधो बेसमा पनि के बनाउने, कति राख्ने, के गर्ने भन्ने कुरो चाहिँ अब फिक्स गर्नुपर्ने छ। यताको त पुरियो नि हाम्रो, पिलर चाहिँ पुरियो।
हो हो, एउटा त पुरियो, एउटा पुरियो, तर अब दुईटाबाट चाहिँ होइन अझै पनि के छ अनुसन्धान हुँदैछ होइन डम्बर सर?
हुँदैछ हुँदैछ हुँदैछ, गर्नै पऱ्यो नि। यहाँ त पानी जाने आउटलेट कहीँ छैन, यताबाट यता चाहिँ दुलो छ, यता अग्लो छ, यो कस्तो बनाएको होला भन्दैछौँ नि हामी।
हो हो, गर्नु पर्यो है। जाँदाखेरि कहाँ जाने?
यहाँबाट वास आउट छ कि जस्तो छ कि कताबाट हो थाहा नै छैन।
ए यता यो ढोका बनाउने भन्नेको तर्फ होइन कि कहाँ भन्नुभयो?
वास आउट त मेरो विचार त्यहाँ हुनुपर्ने छैन कि। अनि यता अग्लो छ, यता होचो छ क्या।
हो हो,
अनि
यतापट्टि होइन जानुपर्ने हो।
यहाँकोबाट नि यहीँबाट चाहिँ वास आउट एउटा राखेको कि जस्तो लाग्छ,
ल यस्तो छ ट्याकटिकल।
किनभने यता अग्लो भएपछि सफा गर्दै जाँदा त यता थुप्रिने भयो नि त हिलोहरू त होइन, फोहोरहरू, त्यसले गर्दा यहाँ छ कि जस्तो लागेको छ।
हो हो
अस्ति हामीले यहाँ वरिपरि हेरेर चाहिँ भेटिएन, पुरानो स्ट्रक्चर हो, कसरी बनायो थाहा नै हुँदैन।
हो हो, यसको केही पनि फेरि होइन केही अब देखिएको छैन नि त, त्यही भएर पनि यता।
यो 22 इन्चीको छ वाल, फेरि एकदम मोटो छ।
ओहो, मोटो है हिसाबमा त, मोटोको हिसाबमा यस्तो छ। अब लगभग यो सफा गर्न नै निकै लाग्छ होइन डम्बर सर?
लाग्छ नि, माटोहरू निकाल्नु पऱ्यो, के गर्नु पऱ्यो, अनि त्यस पछाडि चाहिँ स्टार्ट गर्ने भन्ने
त्यसपछि चाहिँ
ट्रेनिङ गराउँदा क्या।
ए तपाईँको पनि अनुभव छ।
यहाँ यो आर्मी यो एडब्लुसीमा चाहिँ गर्छ, अब अरू ठाउँ त मलाई थाहा भएन। नेपाल सरकार त्यस्तो त छँदै त छैन, राख्दै राख्दैन, थाहा भएन मलाई।
बङ्कर भनेको चाहिँ सानो होइन बनाउनु पर्यो, साँगुरो कि कसो पो भन्नुभयो?
सानो हुन्छ, धेरै ठुलो नि हुँदैन, एकजना बसेर कमान्ड गर्ने भन्ने छ क्या।
अनि त्यहाँ कतिजना पस्नु पाइने?
होइन, कमान्ड पोस्ट भनेको त एकजनाले त्यो सिग्नल चलाउने होला क्या, त्यही हो मेरो विचारमा चाहिँ।
ए
त्यो आर्मी ब्याकग्राउन्ड हाम्रो साहबहरूलाई सोध्नुपर्छ, मेन चाहिँ त्यो हो।
ए ए यहाँ चाहिँ हाम्रो ठाउँमा चाहिँ त्यो नभएको कारणले गर्दा पनि होइन अब।
होइन, यहाँ नेपाल आर्मीहरूमा त छ होला नि, देखिँदैन।
ए ए अब हामीले चाहिँ मौका नपाएको होइन त?
मौका नपाएको। यो आर्मी त्यो पहिला माओवादीको त्यो यसो गाउँ गाउँमा डाँडा डाँडा खनेको बङ्कर जस्तो अब देखेकै हो होइन, टी जस्तो एल जस्तो खनेको थियो नि, त्यो चाहिँ अब देखेकै हो।
त्यो डाँडामा डाँडामा भएको। ए यो भित्रको चाहिँ अलिक
भित्रको यो कमान्ड पोस्ट भन्ने भन्दै हुनुहुन्थ्यो, त्यो कमान्ड पोस्टमा चाहिँ के हुन्छ, त्यो फोनबाट सिग्नलहरू दिने, के छ कसो छ भन्ने, सेफ्टीका सुरक्षितहरू कति के भयो भन्ने कुरोको चेकअप गर्ने हुन्छ क्या। त्यही होला मेरो विचारमा उहाँहरूले सोचेको चाहिँ।
र
फाइनल निर्णय के राख्ने भन्ने कुरो चाहिँ अब त्यो रेडियो सेटहरू होला, के के होला, त्यही भन्ने।
तर पनि अब यो ठाउँलाई चाहिँ सामान्य नै बनाऊ भन्दै हुनुहुन्थ्यो, तर एकदमै
सामान्य होला। ऊ यहाँ एकजनाको, एउटा यहाँ यो कुनामा एकजनाको
हजुर। तर अब यो बङ्कर भनेपछि चाहिँ यो पनि यहाँको लागि चाहिँ नयाँ भयो क्या, होइन त?
बङ्कर हुन्छ नि।
अब के होला होइन, धेरै अब बाहिर जानेहरूलाई त प्रायः थाहा छ, अब युद्ध हुँदाखेरि त्यो लुक्ने ठाउँ के केहरू भन्नुहुन्छ होइन।
आर्मी ब्याकग्राउन्डकोहरूलाई बढी थाहा हुन्छ।
अहिले त त्यो के पो रसिया र उको पनि पर्दा,
रसिया युक्रेनमा बङ्कर भइहाल्छ,
हजुर, त्यो त्यहाँ त्यसले गर्दा पनि धेरै, हजुर,
गर्नै पनि पर्यो। अनि अब यता इजरायल र हमाससँग नि हल्का हुनै पर्यो
हो हो, त्यो युद्ध हुने ठाउँमा चाहिँ अलरेडी हुँदो नै रहेछ होइन?
छ नि, होइन? बोर्डरहरूमा नि हुन्छ नि, चाइना र इन्डियाको बोर्डरहरूमा थुप्रै राखेको छ नि।
ए ए ल,
जस्तो यो नाथुलातिर, यो के भन्छ हाम्रो यता काश्मीरतिर
अब हाम्रो यो गाेर्खा चाैतारीमा पनि बन्दैछ
अनि राखेको छ। यो चाहिँ सम्झनाको लागि यस्तो हुन्छ भन्ने कुरो र सबै सिभिलियनहरू अरूहरूलाई पनि देख्नको लागि त्यो भने राम्रै पनि हुन्छ।
सम्झना प्लस नदेख्नेहरूलाई। हो हो, एउटा
कस्तो हुन्छ बङ्कर भन्ने कुरो अथवा कमान्ड पोस्ट कस्तो हुन्छ भन्ने कुरो देख्ने भयो।
हो नि, हो, देख्न पनि पाइयो होइन। त्यहाँ चाहिँ के के
अनि आर्मीहरूको सम्झाउने बिर्साउने उहाँहरूको अब रिटायर भएपछि यस्तो गरिएको थियो भन्ने कुरो फेरि झल्को आओस् भन्ने पनि हो, त्यो भएर राख्नु खोजेको।
हो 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 हो, उहाँहरूले सम्झाउन पनि बुझाउन पनि सक्नुहुन्छ नि त होइन, नत्र बङ्कर मात्रै भन्दा त के हो के हो क्या, अब लुक्ने ठाउँ यसो सेभ हुने ठाउँ भन्ने चाहिँ थाहा छ, तर अब यहाँ चाहिँ प्रत्यक्ष देखाएरै होइन यस्तो हुन्छ है भनेर नमुना तयार गर्दै हुनुहुन्छ।
यस्तो हुँदो रहेछ हौ। यार्सा गुम्बा साह्रै कस्तो हुन्छ होला भन्थ्यो कि म सुरुमा, अब त्यतैतिर घुमिँदा त के को यार्सा गुम्बा त त्यो टिक्ने ठाउँमा नि गइयो, देखियो पनि। अनि त्यस्तो साह्रै चासो थियो कि यार्सा गुम्बाको चाहिँ मलाई।
ए ए, के चाहिँ होला होइन, त्यस्तो महँगो कहाँ गएर ल्याउनु पर्ने, तर आफूले देखेपछि चाहिँ सामान्य नै लाग्यो।
कस्तो हुन्छ होला देखेपछि यतातिर त्यो धरानमा बेच्ने चाहिँ त्यो साधारण सिम्पल खालको भयो होइन, अलिक महँगो लेग पिस भन्छ, फाल्बा भन्छ, त्यो चाहिँ धेरै महँगो पर्छ, 1500 1000 भन्दा महँगो पर्छ कि एक पिसलाई नै। यहाँको त तल्लो लेभलको लेयरको हो कि,
एकदमै। ए ए, त्यो पनि त अनि अब चिन्नेलाई पो होला होइन, नचिन्नेलाई त
नचिन्नेले त अब जति लगाए पनि भयो नि त्यसलाई त।
हो नि, जति लगाए पनि यासा गुम्बा भनेपछि त्यही हो, त्यस्तो छ।
तर ओरिजिनल यार्सागुम्बा अलिक फरक हुन्छ।
ल ल, डम्बर सरसँगको कुराकानी र उहाँले चाहिँ अब धेरै कुरा सिकाउनु पनि हुन्छ। र डम्बर सर, यहाँको त अब हुँदैछ र तयार पनि भइसक्यो होइन त?
नक्सा भइसकेको छ।
हजुर।
माथिपट्टिको खानाहरू कस्तो बनाउने भन्ने चाहिँ हाम्रो एकजना पिजीको दिपेन्द्र साहब हुनुहुन्छ, उहाँले बनाइसक्नु भएको छ।
ए, उहाँसँग भेट्यो भने चाहिँ देख्न सकिन्छ होइन त?
देख्न सकिन्छ।
उहाँले चाहिँ झोलामा बोकेर, हजुर।
हातै ड्राफ्टिङ गर्नुभएको छ।
र एकदमै नयाँ बन्दैछ यो सँगै अब परको कुराकानी गरौँ, पर छानाको काम होइन अब
यो कर्नर गार्डनको यो पोस्ट र फ्रेम स्ट्रक्चरहरू बनिँदैछ माथिको।
कर्नर।
अनि त्यस पछाडि त फाइबरकै छाना लगाउने भन्ने छ।
ए, छाना चाहिँ फाइबरकै आउँछ, यो चाहिँ फ्रेम।
यो फ्रेम त्यसलाई सपोर्ट गर्ने
एहे, भनेपछि त
फाइबरको भनेको हामीले त्यही अब उ गर्न सकिन्छ क्या, मोडलिङ गर्न सकिन्छ आफूले चाहेको।
त्यो पर छ नि डम्बर सर, हो हो हो, त्यो पातको छाना, ल त्यही तरिकाको हुन्छ।
त्यो मूर्तिहरू बनाउने खालको रेजिन सहित त्यो केमिकलको युज गर्छ। त्यस्तै त्यस्तैको
तर अब यहाँ चाहिँ यो गाेर्खा चाैतारी भएको कारणले गर्दा होइन अब कस्तो लाउने भन्ने कुरा हो।
हो, अलिकति यही सेपको हुन्छ कर्नरकै जस्तो,
हजुर
त्यो पार्सियल त्यो फिगर छ नि त्यो फ्लेक्समा, त्यही खालको हुन्छ।
हो। ए ए ल, त्यहीबाट हुन्छ। ल डम्बर सरलाई धन्यवाद है, डम्बर सरसँग कुराकानी, उहाँले धेरै जानकारी।
ल हुन्छ हुन्छ हुन्छ। हाम्रो टिमहरू गइसक्यो हो।
यता तल्लोपट्टि
ए।
ल यस्तो छ है, काम हुँदैछ, उहाँहरूसँग कुराकानी गर्दैछौँ। यो चाहिँ फ्रेम तयार हुँदैछ, यहाँ टिम हुनुहुन्छ र यस्तो बनेको छ भित्रको काम। दैनिकै जानकारी दिने हाम्रो प्रयास, तर कहिले सकिन्छ कहिले सकिँदैन, भ्याएसम्म सकेसम्म जानकारी दिँदैछौँ। र यो चारवटा कर्नरको छानाको फ्रेम तयार हुँदैछ। छाना चाहिँ अब मैले अघि भने श्रमदान चौताराको पातको जस्तै होइन, फाइबरको हुनेछ। यस्तो छ पिक्चर चाहिँ। र आजलाई यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।